गाइस, हामी चाहिँ यहाँनिर मियुको गिफ्ट लिएर जाँदैछौँ। And hello, welcome to our मैले कस्तो बिचको भ्लग भनौँ न होइन, धेरै पछाडि भ्लग स्टार्ट गर्दैछु। अनि हाम्रो मियुकीको बर्थडे चाहिँ हुनु चाहिँ फेब्रुअरी 27मा हो, तर नानीहरू अनि भाउजूहरू चाहिँ 18मा जान्छ नि त। त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले फेब्रुअरी 10मा चाहिँ सेलिब्रेसन गर्न आँटेछौँ। अनि मेरो चाहिँ ड्युटी थियो, ड्युटी भएकोले गर्दाखेरि मैले अब घरमा के के गरेँ, प्रिपरेसन गरेकोहरू चाहिँ भिडियोहरू लिनु पाएको छुइनँ। त्यो अनुजा, बिन्ता, भाउजूहरू सबैजनाले गरिदिनु भएको होला। सो ऱ्याबिट चाहिँ यहाँनिर आएको छ गिफ्ट लिनुको लागि, अनि मसँग फर्किँदैछ। अनि कति पछाडि अब यसरी बोलिरहेको, मलाई नै अलिकति सन्चो पनि छैन क्या, त्यो भएकोले गर्दा घाँटी पनि सुकिरहेको छ, दुखिरहेको छ, चिसो एकदम जानु चाहिँ आँटिसकेको छ, तर फेरि उयो क्या गर्मी पनि आउनु आँटेकोले गर्दाखेरि चाहिँ हल्का म बिरामी भइरहेको छु गाइस। अपडेट यही छ होइन। अनि मेरो बुढा चाहिँ मोटेर अहिले यस्तो भएको छ।
कहाँ मोटेछ हौ?
के अरे?
कहाँ मोटेको छ हौ?
मोटेको छैन हौ? मोटेको छ है, ऱ्याबिट चाहिँ मोटेको छ।
नली काम गरिरहेको छ, कसरी मोटिन्छ?
मोटेको छ, ऱ्याबिट चाहिँ मोटेको छ होइन। म चाहिँ घटेको छु।
म जिम जान्छु।
जिम जान्छ अरे, हेर्छु म पनि कहिलेदेखि जान्छ। सो गाइस, अनि दिपिसादाहरू भाउजूहरू सबैजना आउनु भएको छ अरे। खुसीहरू त बिहानै आएको, बिन्ताहरू दिउँसै आएको, अनि कुन्ता भाउजूहरू आउनुहुन्छ होला। अनि हामी जोडिदिन्छौँ त्यहाँनिर गएर।
हामी जोडिदिन्छौँ।
के अरे?
के के गऱ्यौँ हामीले सब जोडिदिन्छौँ।
जोडिदिन्छौ तिमीले? किनभने दिउँसोको गरेको सबै भिडियोहरू चाहिँ अब यस पछाडि हाल्नुपर्ने छ नि त। मैले चाहिँ ड्युटीबाट आएर यहाँनिर 10:30 बजी राति स्टार्ट गरिरहेको छु भ्लग। सो मियुकीलाई यहीँबाट भए पनि ह्याप्पी बर्थडे टु you Miyu. ज्ञानी छौ, अझै ज्ञानी हुनु। मामु र पापाले भनेको।
Of love.
Lots of love from फुपू एन्ड पुसै।
Hi guys, welcome to Fupu Vlog. आमा गेम खेल्दैछु यहाँ पापाको फोनमा। फुपू ड्युटी जानु भएको छ, अनि अन्जा फुपू र म बर्थडे छु, अनि ऱ्याबिट पुसै पार्क जानु भएको छ।
पार्क होइन, मम्मी बाबा भएको पनि जानुभएको छ, फुपाले ढाँट्नु भएको पुसैले।
ए।
अनि आज के हो? आज मियुकीको के हो? बर्थडे। हामी सेलिब्रेसन गर्न लागेको है। कति इयर्स पुग्यो हाम्रो भदैनी?
7।
7 इयर्स। 7 इयर्स चाहिँ पुरा पुगेको छैन, पुग्न पुग्न लागेकी छे है। यो चाहिँ हाम्रो चाउचाउ। मलाई आउँदैन बोल्न चाहिँ, झुनाले बोलाउँछ होला। खुसीले। मलाई बोल्न आउँदैन, म यत्तिकै उयो गर्छु।
सबै बिजी छ नि। ल ल लु, भरे आउँ, फेरि भेटौँ। ल ल, हुन्छ, डेकोरेसन म छु।
लिएर।
हामी त झन् पहिला बर्थडेमा चाहिँ के आफै फुलहरू बनाइदिन्थ्यौँ, हाम्रोतिर यस्तोहरू पाउँदैन नि त, अनि बेलुन मात्रै पाउने, अनि बनाउँथ्यौँ।
हस्, सुत्नु।
सही गाला। यसो गर्ने हो होइन, यसरी यहाँ टालिदिने हो, यसरी यहाँ टालिदिने हो।
हो, त्यो मलाई
यस्तो रहेछ नि त ऊ।
नङले यसरी टाल्ने।
रेडी भएको छ। मियुकीले उहाँ झुन्डाउँछ अहिले एकैछिनमा। यो नानीको यहाँ। मियुकी कति वर्ष भयो अब? 7।
हामी चाहिँ यहाँ मियुकीको लागि कभर किन्न आएको। खुसी चाहिँ हिरोनी, अनि बिन्ता चाहिँ रिच गर्ल, अनि उहाँ चाहिँ यहाँको ओनर। आप ओनर है इधर का? ओके। हामीले चाहिँ किनिसक्यौँ हाम्रो गिफ्ट। I'm blogger. Yeah.
सब इधर ही आना अच्छा अच्छा है भन्नु न।
तपाईँहरूलाई केही चाहियो भने चाहिँ हाम्रो कार्तिक आउटलेटको अपोजिट साइडमा पसल छ।
एनबिआर।
एनबिआर, यो चाहिँ उल्टो देखेको छ, तर यो एनबिआर हो। यहाँबाट लिएर लानुहोस् होला, सबै कुरा सुपथ मूल्यमा पाउँछ।
वाह।
क्राउन।
प्रिन्सेसको क्राउन अनबक्सिङ गरिदिउँ माइजू।
ए, अनबक्सिङ पनि फनफनी हुने रहेछ खोइ। यो चाहिँ झुना फुपूले छानिदिनु भएको क्राउन।
वाउ, एकदम डायमन्ड सरी रहेछ नि त, होइन?
अँ, यो चाहिँ एकदम एक्सपेन्सिभ हो।
वाउ।
डायमन्डै डायमन्डले बनेको।
वाउ, मम्मीले लगाइदिनु पर्छ यो चाहिँ छोरीलाई।
होला।
वाउ, छोरीभन्दा मम्मी।
हौ, आज त, oh my God, Miyuki.
Wow.
You will look like a princess.
फुपूहरूले त के के बनाइदिनु।
Nepali princess. नाक छैन।
तिमी नेप्ली प्रिन्सेस हो? होइन नि, मामु र पापाको प्रिन्सेस हो नि, क्युटवाला। मेरो चाहिँ खोर्सानी।
कपाल छोडेर राख्दैन होला।
हजुर, अँ, छोडिदिनु न। आज नक्कली होस् न।
छोड्नु होला नि आज त।
रियाक्सन भिडियो हेर्दैछौँ।
सेवारो, सेवारो, सेवारो।
नमस्ते भाउजू, नमस्ते दा।
बसी बसी भुइँसरी।
रियाक्सन।
सो साथीहरू, म चाहिँ फाइनली रुममा आइपुगेँ अनि मियुकी राई चाहिँ यहाँनिर रेडी भइरहेको छ। हाई भनिदेऊ मियु, हाई भनिदेऊ न, हाई। अब के हो, कसको के हो भन त? कसको? मियुकीको। अनि अलिक ठुलो बोल न, कसको बर्थडे? मियुकीको बर्थडे। अनि मियुकी चाहिँ ड्रेस लगाएर पनि यहाँनिर बसिसकेको रहेछ। अनि डेकोरेसन पनि यस्तो गर्नुभएको रहेछ। डेकोरेसन गर्नु महानुभावहरू यहाँ हेर्नु होला है यहाँनिर। अम्मामा, कसैको ओठ मात्रै छ, कसैको आँखा नाक मात्रै छ, के हो? यहाँ जरा आइज त, say hi. You will miss us. अनि यहाँनिर चाहिँ दादाहरू हुनुहुन्छ, भाउजूहरू उता, मार्मेन, सबैजना भाउजूहरू उता आफ्नो धुनमा। अनि यहाँ गाना, हजुर, धुप। बर्थडे गर्ल चाहिँ यहाँनिर हल्का के सोचिरहेको छ, हाँस्दैछ पनि। निन्द्रा अब हिँड, नाचेहरू ज्यादा, अब माम खाएर सुत्नु ल, केक काटेर। ओके? अम्मा हो र, तर नाच्छु अरे।
नभनी कि?
नभनिकन मनमा नै। ल, अब फुक।
Happy birthday to you. Happy birthday. मामु पापा जानु न। मामु पापा। Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Miyuki. Happy, पापालाई फर्स्ट। ल, मामुलाई। पापालाई लु, पापालाई मियुकी। अच्छी भन्नु हुँदैन। केक हो, तिम्रो बेक केक पो हो त। पापालाई। तिमी आँ गर्दैछौ त अन्त। मियुकीलाई पनि खुवाइदिनु दुईजनाले नै। Happy birthday. यहाँ साइडमा सबैजना। अब लु, टिका लगाइदिनु न, टिका लगाइदिनु मियुकीलाई। अब चाहिँ अन्जाको पालो आउँदैछ, ह्याप्पी बर्थडे।
नेपालमा बस्दै गर्नु।
आन्टीको पालो आयो। अघि त दिपेश देपा देमाको त बिर्सिहालेछ नि हौ। Happy birthday. खै यता हेर्नु, यता। ल, फोटो खिच अब।
केक चाहिँ खुवाइदेऊ न त अनि। ल।
मैले अघि नै
ए, उहाँ पनि देमा है, मियुकी देमा है।
मम्मीको पनि दिन्छ ल।
मलाई पनि गिफ्ट आयो। टिका पनि लगाइदेऊ न हौ, पैसा पनि ल्याऊ।
आउनु, आउनु, लु।
टिका ल्याएर लु, यता हेर।
पुसैले
टिका लगाइदिन लाग्नु भएको छ मियुकीलाई।
ठुलो हुनु, स्टार हुनु है।
तर मैले त आशीर्वाद दिएकै सुनिनँ।
पढ्नु है।
भएन, यस्तो छ त टिका लगाइदिनु आउनुलाई कस्तो खालको?
धेरै धेरै पढ्नु, फुपूको टर्न।
ज्ञानी हुनु, धेरै धेरै पढ्नु, ज्ञानी हुनु, आमा र बाबाको आशीर्वाद सधैँ राख्नु ल।
हामीलाई सर्दैन नि फेरि, नरुनु ल।
अनि हामीलाई नबिर्सिनु है, यहाँ तपाईँको फ्यामिलीलाई नबिर्सिनु ल, धेरै धेरै
ए रुन्छ होला क्या।
ज्ञानी हुनु, फेरि बेला बेला सर्भिस हुन्छ।
माया गर्नु ल, ज्ञानी हुनु। खोइ त्यो तिम्रो
त्यही त।
हामी चाहिँ फेरि
मिउ खै हाँस्या?
यो पानी चाहिँ किन ल्याउनु भएको अन्त दिदी?
अब नेपाल जानु आँटेको नेपाली
त्यो अस्ति कि हामी उयो
फेरि
त्यो फोटो खिच्नु
घुमाइदेऊ न त, घुमाउ न तिमीहरू अहिले।
हजुर यसरी
यस्तो गरेर त्यो दसैँ तिहारमा गर्छ नि त्यस्तै।
तिनचोटि
त्यसो चाहिँ गर्नुपर्ने थियो।
छैन,
कसरी बस्नु
फुपाको फोटोसुट हुँदैछ।
अलिक क्लोज आऊ न।
फोटोसुट गर्नुहुने मान्छे यहाँ हुनुहुन्छ। फुपाको उयोले त अब टर्न काका र काकीको।
ल घुमाउनु होइन यो कसरी यत्तिकै यसैको यति मात्र
ए यताबाट फुलले मात्रै, फुल मात्रै
यस्तो फुलले फुलले।
फुलै मात्रै
घुमाउनु, अङ्कलले
हामी कसैले गरेनौँ ल।
ए
राजा त्यताबाट आउनु।
सरी अन्त दिदीले गलत सिकाउनु भयो मलाई।
यताबाट
यसरी जान्छ।
ल
राइटबाट कि लेफ्टबाट?
हेलो
यो राइट हो, यतापट्टि राइट हो, यस्तो हो जस्तो लाग्छ।
हजुर, छैन नि हौ।
बौद्ध घुम्दाखेरि यो ढोका भएन, यो यसरी जान्छ कि यसरी घुम्छ त?
घडी जस्तो के घडी।
बौद्धको
यसरी घुमेर जान्छ कि यसरी घुमेर?
कस्तो दिउँ आशिष भन।
यताबाट जान्छ होइन?
यस्तो हुन्छ राइट।
हिरोइन हुनु नि फेरि। ल ल
ल केक खुवाइदिनु त।
Happy
Photoshoot turn white.
हामीलाई छोडेर गइहाल्छ, अझै रुँदै बस्ला।
यता यता यता।
अब यो अङ्कुर ए मार्मेन काकी, अङ्कुर काका र मार्मेन काकीले
वाह, कति रहेछ चिट्टा।
खोइ वा
कस्तो दामी जुत्ता।
ए
यो चाहिँ हामी पिकनिक जानुपर्छ ल।
ल
हामी जानुपर्छ।
वा
यो चाहिँ यत्रो छ।
खारो। अब यो यहाँ चाहिँ हामी धमाधम खानु थाल्यौँ। उता चाहिँ बाँड्नु हुँदैछ सबैजनाले धमाधम। ए खानु थाल्यौँ ल।
पठाइदिँदो रहेछ यी।
यो चाहिँ भाउजूको बिलेटेड बर्थडे गिफ्ट। यो त नेपालमा कम्ती हुन्छ।
के भएछ त? मैले पर्फ्युम अघि बित्थामै किनेछु अरे कि।
किन्नु भएको थियो अनि बातेन बडीको नि, फेरि बातेन बडीको कप पनि रहेछ त, कस्तो क्युटवाला।
किने कि तर फेरि ल्याएँ ल्याएँ फेरि अन्त चिया खान्छ भनेर।
एमबाटै रहेछ मेरिना।
Thank you Kunta aunty, Sunil uncle.
तेज। अर्को चाहिँ कसकोबाट यो?
यो मेरिना भाउजू। Thank you Merina Dema.
Merina भाउजू Mummy छोरीको बर्थडे।
Bag.
सुन्नु भएको छैन दिपेश दाइले?
Dipesh Dema thank you. अनि यो चाहिँ हाम्रो मार्मेन काकी, thank you मार्मेन काकी, अङ्कुरी काका, thank you so much.
ए मार्नु ब्यागै ब्याग भएछ है।
मेरो ब्यागै ब्याग बहिनीले, आमामा के साह्रो म ब्यागको धनी भएँ।
किस्मत भाइलाई एउटा ब्याग राख्ने
ठिकै छ नि, भोलि पर्सि त्यहाँनिर ऱ्याक बनाएर राख्नु, ब्यागकै ब्याग।
ऱ्याक कडावाला है किस्मत दाइ। यस्तो फेरि उयो देखिनेवाला नि, त्यस्तो त्यो डम्म लाग्ने होइन नि, सिसा टट्ट लाएर।
फ्यामिलीभित्रबाट आएको यो चाहिँ
ए हाम्रो रोडन दाइ अघि भर्खर आउनु भएको छ
नेपाल नेपाल गएर पनि यताउता घुम्नु जाँदाखेरि
दाइको त अब प्र्याक्टिस जान्छ है।
गीतहरू गाउनुको लागि। ए झरेछ त यहाँ।
कडा तपाईँहरूले सुन्दै
माथि। हाम्रो फर्स्ट लट चाहिँ माम खाइसकेर यो चाहिँ सेकेन्ड लट भाउजूहरूले बाँड्नु हुँदैछ है यहाँनिर।
मासु आओस्, ढुङ्गा आओस्।
अङ्कुरी चाहिँ तिनजना आफ्नो आफ्नो। By by, good night. Sunil दाई बाई बाई। हस्, राम्रोसँग जानु होला। दुईजना भाउजू चाहिँ गइसक्नु भयो नि फेरि। दिवेश दाई आउनु हुँदैछ है। By by, good night. हस्, भाउजूहरू गइसक्नु भयो।
रिमोटहरू गइसक्यो?
हजुर। हस्। हस्, हुन्छ। ल, गुड नाइट। हस्, बाई बाई। यो चाहिँ लगेज मेसेर जाँदैछ। अब यो चाहिँ मियुकीहरूको चाहिँ भोलि रातिको फ्लाइट छ। भोलि चाहिँ राति, यताको चाहिँ राति, उताको चाहिँ बिहान नि, होइन? अनि पुसे भदैनी गएको हेरौँ न यहाँनिर। ओइ, ओइ, अहिले उयो हुन्छ। आयो। एउटै हो सबैजनाको। एज your विस है। अनि अहिले चाहिँ हामी लगेजहरू, यो सबै लगेजहरू चाहिँ अहिले एयर अरेबियाकोमा आजै नै दिनु आँटेको नि त। भाउजूहरूको फ्लाइट भोलि, अनि भाउजू पासपोर्ट बिर्सिनु भएछ। पासपोर्ट त मेन चाहिन्छ नि त, त्यहाँनिर स्टाम्पहरू लाउनुपर्छ, यो लगेज उयोहरू गर्नुपर्छ नि त। त्यो भएको गर्दा चाहिँ भाउजू बिर्सेर पासपोर्ट छोड्नु भएछ, लिनु जानुभएको छ। मियुकी र मियुकीको पुसे ऊ पर छ हो। अनि अब भोलि भेट्नु पाउँदैनौँ, भोलि हामी सबै ड्युटीमा हुन्छ। आजै हामी बाई बाई गरिरहेको छौँ, भोलि भेट्दैनौँ। अन्जाले चाहिँ मेबी भेट्छ होला, भोलि अन्जाको छुट्टी छ। अनि अब हामी त छुट्टी छैन नि त, त्यो भएकोले गर्दाखेरि मियुकीलाई लास्टचोटि बाई बाई भनिराख्नुपर्ने। मियुकी, हामीलाई मिस गर्छौ गर्दैनौ? गर्छौ? भिडियो कल गर्छौ अनि बोल्नु हस्। हाँस भन्दैछ। यो चाहिँ हामी पुऱ्याउनु जाँदै गर्छौँ, एउटा लगेज त्यहाँ पर छ। ब्याग प्याकिङ हुँदैछ है यहाँनिर चाहिँ। तिम्रो ब्याग प्याकिङ हुँदैछ। ये। भयो अब प्याकिङ। सो एभ्रिवान, यो भिडियो चाहिँ कस्तो लामो भयो, कति लामो भयो भयो होइन, तर धेरै नै लामो भयो, केही पनि छैन। अनि त्यहाँबाट मतलब धेरै लामो भने चाहिँ धेरै पछाडि फेरि स्टार्ट गरिरहेको छु नि त। अनि सो मियुकीको बर्थडे चाहिँ आज चाहिँ हो, एक्ज्याक्टली भन्नुपर्दा चाहिँ आज चाहिँ मियुकीको बर्थडे हो, 27 फेब्रुअरीमा। मियुकी अस्ति बर्थडे सेलिब्रेट गरेर पनि तिमी नेपाल गइसक्यौ, बट यहाँ भिडियोबाट पनि फेरि हामी सबैजनाको तर्फबाट पनि happy birthday to you Miyu, we miss you. अनि त्यहाँबाट मजाले सेलिब्रेट गर्नु नेपालमा, अनि स्कुलहरू जानु, ज्ञानी हुनु ल। अनि तिमीलाई चाहिँ यहीँबाट, अनि अरू जो जसले हेर्नुभएको छ मियुकीलाई ह्याप्पी बर्थडे भनेर कमेन्ट पनि गर्नुहोला। अनि धेरै पछाडि भिडियो हाल्दैछु, बिर्सेको छुइनँ, अब टाइमहरूले यस्तै भइरहेको छ नि त, त्यो भएकोले गर्दा हो। अनि पछाडि यो भिडियोहरू कन्टिन्यूहरू गर्दै जानेछु। युट्युबहरूमा पनि अहिले अलिकति मैले के अरे ताती के भन्छ हौ, त्यस्तै भन्छ नि हौ नेपालीमा, ला बिर्सेँ क्या, त्यही भइरहेको छ हो। अनि फेसबुकमा पनि बिर्सिरहेको छु मैले, मलाई ऱ्याबिटले हँसाइहाल्यो क्या त्यो भएर। अनि ड्युटीबाट आएर चाहिँ अहिले भिडियो यतिखेर चाहिँ इन्डिङ गरेको हो क्या, त्यो भएकोले गर्दाखेरि गाइस कमेन्ट, लाइक, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। मेन कुरा भनेको चाहिँ यो हो होइन, यति चाहिँ गर्नैपर्छ भन्दै आजको भिडियो चाहिँ यति नै। Thank you so much for watching. Bye bye, see you in the next video.